त्यसैले यो सबै कुरा गरेर गर्ने र जानका लागि परियोजनाहरू बनाउँदै गर्दाखेरि दीर्घकालीन सोचका साथ बनाउनका लागि राजनीतिक नेतालाई लाग्यो अनि बनाइदियो यतै, बनाइदियो उतै, यतै अलपत्र उतै अलपत्र होइन, भिजनका साथ, इन्जिनियरिङ ब्रेनका साथ विज्ञहरूको दिमागलाई गाँसेर अनि देशलाई बनाएर जाने हो भने यो दशक नेपालको समुन्नतिको लागि एउटा छलाङ मार्ने, समुन्नतिको लागि एउटा अग्रगतिमा लिएर जाने दशक बन्छ। र यो गर्नका लागि नेपाली काङ्ग्रेस पार्टी पुरा दृष्टिकोणका साथ, पुरा भिजनका साथ, पुरा डकुमेन्टका साथ, पुरा टिमका साथ रेडी छ। र त्यो टिममा सांसदको रूपमा विश्वप्रकाश नहोला, प्रत्यक्षतर्फ म उम्मेदवार छैन, समानुपातिक सूचीमा पनि बसेको छैन। 5 वर्षसम्म विश्वप्रकाश शर्माको आवाज संसदमा सुनिँदैन, तर यसरी म कहीँ न कहीँ उपलब्ध हुन्छु। तर मेरो कर्तव्य बन्छ अब बन्ने प्रधानमन्त्रीले सही ढङ्गले कार्य गर्नुहुन्छ कि गर्नुहुन्न काङ्ग्रेस, अब बन्ने मन्त्रीजीहरू सही ढङ्गले काङ्ग्रेसको गर्नुहुन्छ कि गर्नुहुन्न, अब जितेर जाने साथीहरू आफ्नो निर्वाचन क्षेत्रमा नियमित रूपमा आउनुहुन्छ कि आउनुहुन्न। सुजेन्द्र तामाङले सुनसरी एकको मुद्दा छुटाउनु हो कि उठाउनु, सुजेन्द्र तामाङले त्यहाँका विकास निर्माणको कुरा ठिक ठिक ठाउँमा पुर्याउनु हो कि पुर्याउनु भएन। सुजेन्द्र तामाङ नागरिकको बिचमा नियमित रूपमा 2 महिनामा एकपटक अनिवार्य आएर आफ्नो भूगोलका सबै पालिकाहरू पुग्नु हो कि भएन, त्यो कुरा हेर्नका लागि विश्वप्रकाश लगायतको टिम पार्टीको केन्द्रीय कार्यालयमा रहन्छ। अनि सिंहदरबारमा बसेर देशलाई कमान्ड गरेर भिजनका साथलाई देशलाई समुन्नतिको एउटा दशकमा लिएर जानका लागि अघि नै मैले भनेको आँखामा देशका लागि सपना र हृदयमा हुटुटी बोकेको गगन थापा प्रधानमन्त्री भएर सिंहदरबारमा बसेर देशलाई बदल्ने भन्ने सपना र सोचका साथ हामी छौँ। त्यसैले म सुनसरीलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बाँकी रहेका दिनहरूमा साथीहरूलाई पुरा ऊर्जाका साथ लाग्न आग्रह गर्न चाहन्छु। आज सुजेन्द्रजी त सङ्घीय सांसद हुनुहुन्छ, सङ्घीय सांसद बन्नुहुन्छ। प्रदेशमा भोलि 2 जना उम्मेदवार अरू साथी बन्नुहुन्छ, पालिकाका प्रमुखहरू अरू बन्नुहुन्छ, वडाध्यक्षहरू अरू बन्नुहुन्छ। अब टिकट पाउनका लागि आगामी निर्वाचनमा काठमाडौँतिर हेर्नु पर्दैन, विराटनगरतिर हेर्नु पर्दैन। हामीले बनाएको डकुमेन्टलाई नियमित अब यो विशेष महाधिवेशन पछाडि, निर्वाचन सकिए पछाडि हामी नियमित महाधिवेशनतिर जान्छौँ। नियमित महाधिवेशनबाट गइसके पछाडि नेतृत्व जो आएर जान्छ, यो नेतृत्वलाई बलियो बनाएर हामी लिएर आउँछौँ। त्यस पछाडि निर्वाचनमा हामी जाँदै गर्दा हामीले बनाएको डकुमेन्ट बमोजिम जो मान्छे जहाँ उम्मेदवार बन्ने हो त्यहीको कार्यकर्ताले, त्यहीको क्रियाशीलले फैसला गर्ने हो। धरानको 1 नम्बर वार्डमा को उम्मेदवार बन्ने अब जिल्लाले निर्णय गर्दैन। धरानको 1 नम्बर वार्डको क्रियाशील सदस्यको बिचको बाकस थापेर त्यहीँबाट निर्णय हुँदै गर्दा त्यहाँको वडाध्यक्षको टुङ्गो हुन्छ।